दुर्गा प्रसाईको सपना तक्षशिला विद्यालय। तक्षशिला स्कुलले आज आफ्नो वार्षिक उत्सव मनाउँदै गर्दा विद्यालयका विद्यार्थीहरू आफैले तयार गरेको दुर्गा यान 1 दुर्गा प्रसाईलाई हस्तान्तरण गरेका छन् र भनेका छन्, दुर्गा सर तपाईसँग दुर्गाको मात्र होइन, माता सरस्वतीको पनि शक्ति रहेछ। दुर्गा प्रसाईको विद्यालय कस्तो छ, के गर्दैछ विद्यालयले, कसरी मनाउँदैछ वार्षिक उत्सव, आउनुहोस् यो भिडियो हेरौँ।
समाजसेवी आदरणीय दुर्गा सर, गत महिना 21 गते सरस्वती पूजाको अवसरमा हजुरले यसै विद्यालयका नानी बाबुहरू पछि गएर साइन्टिस्ट बनुन् र नासासँग जोडिउन् भनेर शुभकामना दिनुभएको थियो। र आज हामीले यो रकेट बनाइरहँदा हजुरमा दुर्गा माताको मात्र शक्ति नभएर सरस्वती माताको पनि शक्ति छ भन्ने कुरा महसुस गरेका छौँ। यसरी नै हजुरको साथ, सहयोग र आशीर्वाद पाइरहे हजुरले हाम्रो लागि देख्नुभएका हरेक सपना हामी अवश्य रूपमा पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता प्रकट गर्दै हामी यसै विद्यालयका विद्यार्थीद्वारा निर्मित यो रकेट हजुरलाई उपहार स्वरूप हस्तान्तरण गर्न चाहन्छौँ, स्वीकारिदिनुहोला।
यी विद्यालयका विद्यार्थीहरूले तत्काल आफूलाई जस्तो बनाउन मन छ त्यस्तो बनाइहाल्दो रहेछ प्रविधिको प्रयोग गरी।
कति मिनटभित्र बनिसक्ने?
2 मिनट।
2 मिनटमा यो ग्रिन स्क्रिन
यो ग्रिन स्क्रिनदेखि रियल स्क्रिनमा बाघसँग सिंहसँग देखाइदिन्छ।
2 मिनटमा गर्न सक्ने गरी तपाईँहरूले ट्रेन गराइसक्नु।
ट्रेन आइसक्यो। This is called a VFX room, green room. Can we have the real picture now, sir?
Yes. यो भिएफएक्स रुम सञ्चालनमा आएको कति भयो सर?
यो हाम्रो 3DI रुमको जो 3DI न्युजिल्यान्डबाट हामी प्राप्त गरेको थियो नि लाइसेन्स, त्यसको सँग यो कोडिङ र VFX पनि यसको सँगै छ, यो प्याकेजसँगै छ।
हजुर हजुर, ल उता हेर्नुहोस्, हेर्दा हेर्दै उता
हेर्नुहोस् सर, sir आउनुहोस्।
दुर्गा दाइको भर्खरै विद्यालयका विद्यार्थीहरूले
Can we have that in full screen? Yes, sir.
वास्तवमा विद्यालय भनेको किताबी ज्ञान दिने मात्र होइन, बाँच्न सक्ने कला सिकाउने कुरा पनि हो। विद्यार्थीहरूलाई जीवन जिउने कला सिकाएको रहेछ तक्षशिलाले। कम्तीमा यी विद्यार्थीहरूले जतिमा पढ्दैछन्, अहिले भर्खरै यिनीहरू स्कुल ड्रप भइहाले भने पनि यिनीहरू बाँच्न सक्दछन्। यत्तिको तक्षशिलाले विद्यार्थीहरूलाई बनाइसकेको छ। यो गजबको विद्यालय दुर्गा प्रसाईको सोच, दुर्गा प्रसाईको कर्मले स्थापना भएको यो विद्यालयले यहाँका विद्यार्थीहरूको जीवन उकास्न, जीवन जिउन सजिलो हुने एउटा वातावरण तयार गरेको प्रमाण हो। कस्तो लाग्यो दुर्गा दाई? तत्काल यस्तो झ्याप्पै बनाएर देखाउलान् विद्यार्थीहरूले भन्ने लागेको थियो।
होइन,
Sir, यो ग्रिन स्क्रिनमा अथवा उसको त्यो।
लाइट होइन, यता लाइट हुन्छ।
अब कुरा चाहिँ के हो भने हाम्रो पालाको शिक्षा अहिलेसम्मको जुन सरकारी माध्यममा जुन पढाइ भइरहेछन्, अहिलेसम्मका कलेजहरूमा जुन पढाइ भएका छन्, यो पढाइ चाहिँ हुनुपर्थ्यो, यो काम लाग्थ्यो यो पढाइ। तर यो अहिले पनि कस्ता खालका पढाइ भइरहेछन्, राजनीतिक गर्ने पढाइ भइरहेछन्, त्यही भएर हामी पछि परेको। तपाईँले अघि भन्नुभयो नि, स्कुलबाट ड्रप आउट भए पनि, जस्तो थोमस एडिसन स्कुलबाट ड्रप आउट भए पनि उनले बिजुली बालेको थिए कि 1000 पल्ट ट्राई गर्दाखेरि 5 क्लासमै ड्रप आउट भएका हुन् नि त। भनेपछि यी विद्यार्थीहरू पनि ड्रप आउट भयो भने, यी विद्यार्थीहरू पनि भोलि गएर चाहिँ अघि बढ्न सकेनन् भने पनि यही कला बेचेर, यही आफ्नो ज्ञान बेचेर उनीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्छन्। त्यसले गर्दाखेरि
जस्तो दुर्गाजी दुईवटा विषयमा मास्टर डिग्री गरेको छ, काम चाहिँ के जानेको छौ भन्दा काम चाहिँ के पनि जान्दैन।
राजनीतिक मात्रै हो। अनि त्यसले राजनीतिक नगरे के गरोस्, अनि त्यसले के गर्छ, बिगार्छ। केही पनि नजाने मान्छेले के गर्छ, बिगार्छ। त्यही त भएको हो नि त नेपाल। आज हामी पछि परेको, स्वास्थ्यमा पछि परेको, शिक्षामा पछि परेको कारणै त्यही हो। त्यसले गर्दाखेरि हामीले यो स्कुललाई अघि पनि भन्यौँ नि, तक्षशिलालाई वास्तवमा तक्षशिला प्रोग्रेसिभ भनेर जुन हिसाबले हाम्रो प्रिन्सिपल सरले सोच्नुभएको छ, हामीले जुन हिसाब किताबले अघि बढाउन लागिरहेछौँ, यो यहाँ पढ्ने विद्यार्थीको व्यक्ति विकासको लागि यो स्कुलको मात्रै विकास हुँदैन नि, समग्र पृथ्वीको विकास हुन्छ होइन। एउटा मान्छे साइन्टिस्ट भयो भने त्यसले संसारलाई काम लाग्छ, एउटा मान्छेले मुटु फेर्ने डक्टर भयो भने संसारको मुटु फेर्छ उसले होइन। त्यसले गर्दाखेरि यो स्कुलबाट पढेको विद्यार्थी र हाम्रो बिएनसी मेडिकल कलेजबाट पढेको विद्यार्थीहरूले म के चाहन्छु भने अब हार्ट ट्रान्सप्लान्ट मात्रै होइन, हेड ट्रान्सप्लान्ट पनि गरोस् भन्ने म चाहन्छु।
दुर्गा प्रसाईले प्रत्येक पटकका अभियानका कार्यक्रमहरूमा एउटा भाषण गर्नुहुन्थ्यो, नेपालबाट केवल काम नजानेको निरक्षर श्रमिक मात्र होइन, दक्ष जनशक्ति बाहिर पठाउँ भनेर भनिराख्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भने अलिअलि अभियान लिएर हिँडेको मान्छे धेरथोर गफ त लगाइहाल्नुपर्छ, दुर्गा प्रसाईले पनि पक्कै गफ फ्याँकिरहनु भएको छ भन्ने लाग्दथ्यो। तपाईँको तक्षशिला स्कुलमा पहिलोपटक आउँदा लाग्यो तपाईँले बोलेको मात्र होइन रहेछ, त्यो गर्नका निमित्त तपाईँले त अनवरत कर्म पनि गरिरहनु भएको रहेछ।
होइन, मैले भनेको त जहिले पनि मैले गर्नका लागि गरेको हो क्या, मैले भन्नका लागि मात्रै नगरिकन भनेको मात्रै होइन। म जे बोल्छु त्यही गर्छु, म जे भन्छु त्यही गर्छु। कुरो बुझ्नु भएन? म जे गर्छु नेपालमै गर्छु फेरि पनि। तर तपाईँहरूले के बुझ्नुहोस् भने यो शिक्षा हामीले जस्तो हामीले यो शिक्षा त पाएनौँ नि होइन।
पक्कै
हाम्रो पालामा रातो डल्ले मिठाई थियो, क्याडबरी कहाँ थियो? थिएन नि त। क्याडबरी त हिजो अस्ति आएको नि त होइन। हाम्रो पालामा कस्तो गाडी थियो? गाडी नै थिएन नि त होइन। राजदूत मोटरसाइकल निस्केको थियो। अब आज आएर चाहिँ तपाईँको चाहिँ नि गाडी नै कस्तो खालको गाडी आयो, ड्राइभरलेस गाडी आइसक्यो। अब मैले अहिले बिहान मात्रै सुनेको, छिमेकी मुलुक भारतले हाइपरलुपको सुविधा बम्बईबाट पुणे गरिसक्यो, जबकि 500 किलोमिटर बाटो 10 मिनटमा पुग्ने भनेर छिमेकी मुलुक भारत त्यहाँ पुगेको छ। आज हामीलाई 500 किलोमिटर बाटो जानलाई 36 घन्टा लाग्छ। हामी त्यहाँ छौँ, हाम्रो देशलाई त्यहाँ पुर्याए यहाँका नेताहरूले। त्यसले गर्दाखेरि हामीले 500 किलोमिटर बाटो 10 मिनटमा पुग्ने कुरा बुझ्नु भएन? त्यो हिसाब किताबको हामीले विकास खोजेको हो नि त, त्यो हिसाब किताबको नेपाल खोजेको हो। त्यही भएर म तपाईँहरूलाई भन्दैछु, नेपालभित्र म नेपाली खोजिरहेको छु। किनभनेदेखि नि यो विद्यार्थीहरू भनेको नेपाली विद्यार्थी हुन्। संसारमा यिनीहरू यहाँ भोलि काम पाएन भने पनि संसारमा स्किल मेन पावर बिक्यो नि त। जस्तो दुबईको डान्स बारमा मैले जहिले भने नि, दुबईको डान्स बारमा गएर हाम्रो चेलीबेटीहरूले डान्स गर्ने होइन, दुबईमा पनि साइन्टिस्ट पठाउने हो। दुबईका हस्पिटलहरूमा चाहिँ नि सेता एप्रोन लगाएर चाहिँ नि हाम्रा चेलीबेटीहरूले नर्सिङ काम गरून्, डक्टरको काम गरून् न, त्यो हो नि त। के हाम्रो नेपालीहरू चाहिँ के गोर्खास भनेको कुरो चाहिँ के गएर सलट हान्ने मात्रै हो? गोर्खा भनेको सलट हान्ने मात्रै हो? होइन नि त। नेपालीहरू जस्तो संसारमा मुटु पहिलोचोटि ट्रान्सप्लान्ट गरेको कुमुद धिताल, म अहिले पनि भन्छु गोर्खामा पढे, हार्ट ट्रान्सप्लान्ट गर्ने, अर्काको मुटु झिकेर अर्कोमा हाल्ने, मङ्गल ग्रहमा पानी लगाउने पत्ता लगाउने नेपाली नै हो। हेर्नुहोस्, मैले भने त अस्ति मैले भन्दाखेरि मलाई गिल्ला पनि गरेँ होइन, आइफोनमा हाम्रो नेपाली पनि रहेछ नि त डिजाइनमा त, एकजना नेपाली पनि रहेछ। त्यतिखेर मलाई चाहिँ नि ट्रोल बनाएर उडाए साथीहरूले, तर त्यो ट्रोल बन्नेहरू आफै ट्रोल बनाएछ। म उहाँहरूलाई त्यो ट्रोल बन्ने साथीहरूलाई, बनाउने साथीहरूलाई यहाँ आएर सिक्न, तक्षशिलामा आएर सिक्न म अनुरोध पनि गर्दछु। र तपाईँले के बुझ्नु पर्यो भने हामीले जुन शिक्षा दिन्छौँ त्यो शिक्षा काम लागोस्। जस्तो हाम्रो नेपालीहरू हेर्नुहोस् त, कम्बोडियामा गएर लगानी गर्ने, विदेशमा लगेर लगानी गर्ने पैसो यही देशमा यस्तै कुरामा लगानी गरिदिएको थियो भने आज हाम्रो देश कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो भन्नु न। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो खालको शिक्षा अब हामीले दिएनौँ भने हामी विश्व मानचित्रबाट हाम्रो नेपाल त रहला, भूगोल रहला, विश्व मानचित्रबाट नेपाली भन्ने हराउँछ। मलाई डर त्यहाँ हो।
विश्व मानचित्रबाट नेपाल र नेपाली भन्ने शब्द हामी यो नयाँ शिक्षामा हामी यो उसमा गएनौँ भने, यो प्रविधिमा गएनौँ भने हामी विश्व मानचित्रबाट हराउँछौँ।
सुरुमा मेडिकल माफिया सुनेको दुर्गा प्रसाईलाई नभेट्दै त्यसपछि भेटेपछि थाहा भयो दुर्गा प्रसाई मेडिकल माफिया होइन, मेडिकल व्यवसायी हुँदो रहेछ। आज फेरि थाहा भयो दुर्गा प्रसाई मेडिकल व्यवसाय मात्र होइन, शैक्षिक व्यवसायी, शैक्षिक व्यक्तित्व पनि हुँदो रहेछ। गजबको विद्यालय यहाँले तयार गर्नुभएको रहेछ। यहाँको विद्यालयले आज वार्षिक उत्सव मनाउँदै गर्दा यहाँको विद्यालय परिवार, विद्यार्थी, अभिभावक सबैलाई शुभकामना व्यक्त गर्दै यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यो मेरो कमिटमेन्ट हो, दुर्गा सरको आशीर्वाद र दुर्गा सरको मार्गदर्शनमा म तक्षशिलालाई एउटा नमुना स्कुल, विश्वभरिको एउटा नमुना स्कुल बनाउँछु।
हस्, नमस्ते तपाईँहरू सबैलाई।
Thank you,
हस्, यहाँको यो कर्म, यहाँको यो वचनलाई सफलता मिल्छ, शुभकामना छ।
thank you.
हस्, धन्यवाद सर।
उद्घाटन गर्दै गर्दा हामीले हिजो अस्ति मात्रै नेपालमा पहिलोचोटि विद्यार्थीहरूले एआई प्रविधिद्वारा अब यही देशमा नेपालीहरूले साइन्टिस्ट बन्नुपर्छ, यही देशमा डक्टर बन्नुपर्छ, यही देशमा इन्जिनियर बन्नुपर्छ, यही देशमा पाइलट पढ्न पाउनुपर्छ र यही देशका नागरिकहरूले विश्वमा शिक्षाको ज्योति छर्नुपर्छ भन्ने मेरो बुझाइ पनि हो। र हामीले त्यही कुरालाई अघि सार्दै हामीले पहिलोचोटि नेपालमा एआई क्लास सुरु पनि गऱ्यौँ सरस्वती पूजाको दिन। म आजभन्दा 45 वर्ष 46 वर्ष अगाडि फर्केर हेर्दाखेरि हाम्रो पालामा चप्पल थिएन, हाम्रो पालामा जुत्ता थिएन, हामीले खाली खुट्टा, हामीले खाली खुट्टा स्कुल पढेको अनुभव छ। पार्टीमा माटो बोकेर लिएर गएर माटो मिलाएर क ख लेखेको मलाई पनि अहिले पनि अनुभव छ, अहिले पनि मलाई याद छ। र हामी खाजा खान जाँदाखेरि आमाले दिएको अन्डा गोजीमा बोकेर जान्थ्यौँ। हामीसँग त्यतिखेर पैसा थिएन र मुरै र मटर खाएर हामीले पढेका थियौँ। तर त्यो शिक्षा वास्तवमा हाम्रो लागि उही क ख सिक्ने र चिठी लेख्ने मात्रै भएछ र राजनीति गर्नलाई चाहिँ त्यो शिक्षा बनेछ। जुन अहिले नयाँ शिक्षा लागू भएको छ, यो शिक्षाले पनि हामीलाई काहीँ पनि पुर्याउँदैन। तर जुन शिक्षा हामीले आज जुन हिसाब किताबले अहिले हामीले तक्षशिलाले अगाडि बढाएको छ, जुन प्रोसेस अगाडि बढाएको छ, यो शिक्षा चाहिँ वास्तवमा नेपाल, नेपाली मात्रै होइन, विश्वलाई काम लाग्ने शिक्षा हो यो। अघि उद्घोषक म्याडमले भन्दै हुनुहुन्थ्यो, 1000 माइलको यात्रा सुरु चाहिँ जिरोबाटै हुन्छ, शून्यबाटै सुरु गर्नुपर्छ। हामीले पनि 1000 माइलको यात्रा शून्यबाटै सुरु गरेका छौँ र हामीले सुदूर पूर्वलाई विश्वको मानचित्रमा चिनाउँदा पनि, जस्तो एउटा मेडिकल कलेज, क्यान्सर हस्पिटल, साथसाथै एआई प्रविधि भएको एउटा तक्षशिला स्कुल, साथै यो स्कुलबाट जन्मेका विद्यार्थीहरू, यो स्कुलबाट निस्केका विद्यार्थीहरू नासाको वैज्ञानिक बनेर मंगल ग्रहमा गएर कृषकको काम गर्नु, किसानहरूले त्यो प्रयोग गर्ने उपकरणहरू बनाउन् भनेर हामीले भनेको आज 21 गते भनेपछि आज कति गते हो? आज 3 गते भनेपछि झन्डै झन्डै 13 दिनमा उहाँहरू साँच्चै मंगल ग्रह जाने दुर्गायान बनाउन सफल हुनुभयो। तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ अनि धन्यवाद पनि छ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू र प्रिन्सिपल सरहरू र सम्पूर्ण तक्षशिला टिमलाई म धन्यवाद दिन चाहन्छु। नेक्स्ट इयर चाहिँ हामीले रकेट यही कम्पाउन्डबाट चन्द्रमा भरिसके चन्द्र मंगल ग्रह नै पुगोस्, मंगल ग्रह नपुगे पनि नि, मंगल ग्रह नपुगे पनि कमसेकम केही किलोमिटरसम्म जाने दुर्गायान बन्छ भन्ने मैले आश गर्दै तपाईहरुलाई शुभकामना दिँदै बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।